म परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जगतकै एकदम प्रमुख हुनुहुन्छ हाम्रा सर हजुर, म्याम हजुरलाई एकदम शिर नुहाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र यस शाखाका जति पनि वाद्यवादनमा रहने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर र सम्पूर्ण ठाउँ ठाउँबाट आउनुहुने प्रमुखहरू, उपप्रमुखहरू र लिडर सर हजुर, म्याडमहरूमा एक मुष्टमा म लेखनाथ अर्गौँ बजार सुन्दरी बजार 27 को शाखाको तर्फबाट म कृष्णबहादुर भुजेलको तर्फबाट म शिर नुहाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्मालाई चिन्न पाएँ त मेरो म्याडमको कारणबाट चिन्न पाएँ। आज एकदम खुसी छु, आनन्द छु, एकदम रमाहटमा छु, किनकि परमात्मा चिन्नु पनि दुःख कष्ट पीडा नआइकन परमात्मा चिन्न नपाइँदो रहेछ, आफूले चाहेर पनि चिन्न नपाइँदो रहेछ। मेरो म्याडमको पनि योभन्दा 3 वर्ष पहिला मैले गवाई यसै ठाउँमा यसै स्थानबाट मैले दिएको थिएँ। मेरो म्याडमको ठुलो एक्सिडेन्ट भएको थियो। एक्सिडेन्टमा तपाईँको 3 ठाउँमा भाँचिएको थियो, देब्रे खुट्टाको त कम्प्लिट गेडी पनि फुस्किएको थियो। मैले 2.5 वर्ष 2.5 महिनामा गङ्गबु बिएनपी हस्पिटलमा मैले उपचार क्रममा त्यहाँ मैले म्याडमलाई राखेर उपचार गरेको थिएँ। त्यतिखेर म संसारमा थिएँ। सम्पूर्णले मेरो परिवारदेखि लिएर मेरो गाउँ टोल सबैले मेरो म्याडमलाई त्यो स्थिति देख्दाखेरि कसैले पनि बच्छ भनेर भन्नुभएको थिएन र मेरो म्याडम हिँड्ने स्थितिमा पनि थिएन। डाक्टरले सम्म मलाई फ्याँकिदिएको थियो। जब डाक्टरले फ्याँक्यो नि तब मेरो परमात्माले मेरो आत्मामा ज्ञान हालिदिनु भयो कि तिमी ईश्वरीय राज्य मार्गमा जाऊ, तिमी सच्चाइमा जाऊ, तिमीलाई उद्धार हुन्छ भन्ने मेरो आत्मामा परमात्माले हालिदिनु भयो र मलाई सुसमाचार सुनाउनु भयो। जो जतिले सुसमाचार सुनाउनु भयो उहाँहरूलाई पनि शिर नुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। जुन अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। तब म यसै स्थानमा आएँ। आएर पछि त्यहाँबाट शनिबारकै दिन थियो। म पहिलो दिन एक कुनामा बसेर मेरो म्याडमलाई एउटा कुर्सीमा ल्याएर राखेको थिएँ। हलचल हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, भाँचिएर स्टिलमा हालेर मैले बोकेर कुनामा राखेको थिएँ। भजन यहाँ यस्तै प्रार्थना भयो, पहिला प्रार्थना यस्तो हुँदै पहिला प्रार्थना हुन्थ्यो, अहिले सिस्टम बदलिएको छ, माफ गर्नुहोला। र त्यो गर्दा गर्दै त्यो कम्प्लेन भयो। त्यस दिनमा हामीले ग्रहण पनि गर्ने चङ्गाइ पनि भएन। त हामी मेरो म्याडम र म घरमा गयौँ। त्यस रात जब मेरो म्याडमको त्यो दुखाइ, जसलाई दुखाइ हुन्छ नि त्यो पीडा उसलाई मात्रै थाहा हुन्छ, बाहिरको मान्छेलाई थाहा हुँदैन हजुर। त्यो दुखाइ यति दुखाइले यति रुन्थ्यो, यति रुन्थ्यो, त्यो सहन नसकेर रातभरि रुन्थ्यो। उसको रुवाईले म पनि रुन्थेँ। जस दिन हामी शनिबारको दिन यहाँ महिमा आएर गयौँ त मलाई मेरो म्याडमले भन्यो, बाबा आज त मलाई कता कता एकदम हल्को भएछ त भयो हजुर भनेर जब भन्नुभयो नि त तब मैले आत्मामा भिजाएँ कि म ईश्वरमा ग्रहण गर्नुपर्छ। तब अर्को नै दिन आएर मैले यहाँ ग्रहण गरेँ। मलाई ग्रहण गराइदिनु हुने सिर्जना म्याम हुनुहुन्छ, सायद गौरीघाट न कता हुनुहुन्छ, जहाँ भए पनि उहाँलाई एकदम शिर नुहाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र मलाई चङ्गाइ गरिदिनु भयो मेरै अभिभावक हुनुहुन्छ हाम्रो सुशीला म्याम, उहाँलाई पनि शिर नुहाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। जुन दिन मैले ग्रहण चङ्गाइ गरेँ त्यस दिनदेखि त मलाई भला चङ्गा यति राम्रो भयो, यति राम्रो भयो। मेरो म्याडमलाई त्यस्तो अवस्थामा स्टिल हालेर हिँड्न नसक्ने, सबले मर्यो मृत्युको घाटमा गयो भन्ने मान्छेलाई आज परमात्माले यसै स्थानमा ल्याएर अहिले उहाँलाई र मलाई ईश्वरको कार्यको लागि यही हाम्रो लेखनाथ अर्गौँ सुन्दरी बजार 27मा हामीलाई लिडरको काम गर्नलाई अभिभारा हामीलाई थपिदिनु भएछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मेरो म्याडम पनि एकदम भला चङ्गा भएर त्यस्तो भाँचिएको मान्छे, 3 ठाउँमा भाँचिएको मान्छे आज परमात्माले नाच्ने गाउने र रमाएर हिँड्ने रमाहटमा राज्य गरेर हिँड्ने एकैको परमात्माले बनाइदिनु भयो। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। यही क्रममा जाँदा जाँदा बिचमा मलाई हालात आयो, फेरि मलाई महिमामा नजुट्ने बनायो मेरै म्याडमको कारणले। र मलाई 3 वर्षको अवधिमा म हाँसी खुसी थिएँ। 3 वर्षपछि मलाई एकदम कम्प्लिटली मलाई महिमा गर्न पनि मलाई होइन मेरो म्याडमलाई दुष्ट आत्मा मेरो जो कमजोर हुन्छ नि त्यसैमा आत्मा यो दुष्ट आत्मा पस्छ। यति कुरा हजुरहरूले याद गर्नु।
तब म्याडम सर हजुरले भन्नुहुन्छ नि, एकदम ह्यापको साथमा तिमी एकदम सचेत रहो भन्नुहुन्छ नि, जागा रहो भन्नुहुन्छ नि, यो सत्य कुरा हो। हजुरले जहिल्यै पनि ध्यानमा राख्नु, दुष्ट शैतान कतिखेर आएर कार्य गर्छ त्यो हामीलाई थाहा हुँदैन। मेरो म्याडमको उसमा आएर कार्य गरेर ऊ कमजोर थियो र उसको शरीरमा काम आएर कार्य गरेर मलाई 1.5 वर्षसम्म म घरमा मैले आफूले सोच्थेँ, म महिमा गर्छु, प्रार्थना गर्थेँ, अन्य भाषा गर्थेँ। म एउटा के भने घरभित्र, मेरै घरभित्र सीमित रहेर प्रार्थना गरेर नहुँदो रहेछ हजुर, नहुँदो रहेछ। जब महिमामा आएर हामीले सत्य क्रियाशील वचन हामीले खान्छौँ नि, तब परमात्माले एकदम आत्मा बढाइदिनु हुँदछ। आज मैले 2 महिना भयो जम्मा, सिर्फ 2 महिना, 2.5 महिना, फेरि मलाई परमात्माले के गर्नुभयो, स्वर्गदूतको रूपमा धारापानी शाखाका हाम्रा अग्रज हुनुहुन्छ सर हजुर, म्याडम सागर सर, रत्न म्याम र उहाँ कार्यरत हुने जति पनि लिडर सरहरू हुनुहुन्छ, उहाँले पछि त्यहाँ मेरो घरमा गएर मलाई वचन सुनाउनु भयो। तब मलाई मेरो आत्मामा एकदम एकदम उत्साहित हुँदै आएँ, म उत्साहित हुँदै आएँ। तर मेरो म्याडम त के दुष्टले खेलाएको थियो, झन् नाराज हुँदै गयो, मेरो म्याडम रिसाउँदै गयो। तब हामीले बिहिबारको दिन थियो, हाम्रो शाखाका अग्रज हुनुहुन्छ हाम्रो सम्झना म्याडम, सम्झना म्याडमलाई पनि एकदम शिरबाट शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र अग्रज हुनुहुन्छ हाम्रो दिलमान सर, माया म्याडम यहीँ हुनुहुन्छ, उहाँलाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै दिन मैले महिमा गरेर घरमा आएँ त मेरो म्याडम एकदम रिसले दुष्ट आत्माले खेलाएको थियो र म्याडमले कहिले हात नछोड्ने म्याडमले, जसलाई मैले त्यत्रो सङ्घर्ष गरेर बचाएको थिएँ, महिमामा ल्याएर बचाएको थिएँ, मैले बचाएको होइन, परमात्माले बचाउनुभयो। त्यस्तो दुष्ट आत्मा खेलेपछि मलाई आक्रमण गरेर मलाई हातपात पनि गर्नुभयो। ईश्वर धन्यवाद। तर पनि मैले सहेँ। त यहाँसम्म आउँदाखेरि मेरो अचानक कहाँबाट म जान्दिनँ, ईश्वर जान्नुहुन्छ। मैले एकचोटि एक लाफो हानेछु, मैले ईश्वर जान्नुहुन्छ, मैले त्यो जानेर हानेको होइन। तब त दुष्ट आत्मा बोल्न थाल्यो कि आज मलाई डिभोर्स they, भोलि नै डिभोर्स they. हेर्नुहोस् त दुष्ट आत्माले कस्तो खेल खेल्छ, कस्तो रचना रच्छ, हेर्नुहोस् त। त मेरो छोरालाई पनि उसले के गरिदियो, आमाको अगाडि नै भन्नु लाग्यो, पछि त्यहाँबाट मलाई डिभोर्स गरिदिए बाबु। र मेरो बाबुले भन्नुभयो कि तपाईँहरू बुवा आमा यस्तो उमेरमा पनि डिभोर्सको कुरा गर्नुहुन्छ। तब के गर्नुभयो त, ल उसो भने भोलि कोर्टमा जाने, डिभोर्स गराउने। रातभरि मैले प्रार्थना गरेँ, ऊ गरेँ र के हो त भन्नुहुन्छ भने मेरो म्याडमको मन परमात्माले एकदम कायापलट गरेर फेरि राज्यमा आउने एक एक बनाइदिनु भयो। आज वहीँ म्याडमले मलाई उठाएर बिहान ठिक 3 बजे जहिले पनि मलाई निन्द्रा खुल्छ र सबभन्दा पहिला उठ्ने बित्तिकै परमात्मालाई, परमात्मा मेरो मुखमा पालिदिनुहोस् र अरू काम हजुरले गर्नुहोस्, धन्यवाद पिता भनेपछि जब प्रार्थनामा अन्य भाषामा हामी कन्टिन्यू दुई घन्टा 3 घन्टा हामी बस्छौँ। आज त हाम्रो कामै त्यही बस्छ हजुर। हामीले खेतीपाती चौपाई खानापिना छोडिदिएछौँ। हामीले त परमात्माको त्यो अन्य भाषा र प्रार्थनामा हामी जुडिरहन्छौँ। ईश्वरलाई करोड करोड धन्यवाद, यत्रो ज्ञान बुद्धि दिनुभयो। र मेरो छोराको धेरै ठाउँमा मैले प्रयास गरेँ, धेरै ठाउँमा धेरै खर्च, 18-20 लाख रुपियाँ खर्च गरेँ, कहिले पोर्चुगल कहिले पोल्यान्ड भनेर खर्च गरेँ। जहाँ पनि दुष्ट आत्माले क्यान्सल गराएर रिजेक्ट गरेर आउने। आज मेरो छोराले ग्रहण गरेको 1 महिना भएको छैन। जब मेरो छोराले स्वयं धारापानी म्याम रत्न म्यामसँग ग्रहण गर्नुभयो त 15 दिनमा जापानको भिसा आयो। हेर्नुहोस् त कति ठुलो कार्य गर्नुभयो। र त्यही कार्यक्रम गर्दा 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 आज यस समय म यसमा गवाई दिँदैछु, मेरो छोराको शङ्कर भुजेलको गवाई दिँदैछु। आज जापानको लागि ऊ अहिले एयरपोर्टमा बोर्डिङ लिएर पास हो, अहिले एयरपोर्टभित्र छिर्दैछ। ईश्वरको भरिपूर्ण आशिष जापानको लागि एकदम ठुलो मोबाइल कम्पनीमा उसलाई जब मिलेको छ। तपाईँ हजुरलाई अब ऊ जाँदैछ, तपाईँ हजुरसँग म विनम्र अनुरोध गर्छु, सम्पूर्णले हजुरहरूले प्रार्थना गरिदिनु होला उसलाई। अझ पनि परमात्माको योजना त परिसक्यो र हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस्। हजुरको प्रार्थनाले र ईश्वरको योजनाले उसलाई बलाचङ्गा भएर उसले भने सोचे भन्दा पनि राम्रो काम बढाएर अगाडि बढाइसक्नुभयो परमात्माले। करोड करोड धन्यवाद। हेर्नुहोस् न, लतालिङ्ग भत्ताङ्गमा भएर मेरो काम जम्मै रेकर्ड गरेको दुष्ट आत्माले कति चाँडै परमात्माले जब सर्वप्रथम त मेरो कुलतहरू जम्मै हटाइदिनु भयो। म यति धेरै रक्सी खान्थेँ, महिनामा कति दिन हुन्छ, कहिले 30 दिन, कहिले 31, कहिले 32 दिन। मैले महिनामा 32 बोतल रक्सी खान्थेँ, थपेँ भने त त्यो त अनगिन्ती। अनि त्यसपछि मैले त्यो करेन्ट भने त्यति नै खान्थेँ, सुर्ती भने त्यति नै खान्थेँ। आज हेर्नुहोस् त परमात्मा जब यो आत्मैदेखि परमात्मालाई मैले सम्पूर्ण कुरा जिम्मेवारी दिएँ। सबभन्दा पहिला मैले के गरेँ भन्नुहुन्छ भने मेरो आत्माभित्रबाट अग्रज अगुवाले भन्नुहुन्छ नि, पहिला आफ्नो आत्मा भएका जति पनि काला मैलाहरू निकालेर फ्याल, परमात्माले आशिष एकदम कतिखेर वर्षाउनुहुन्छ थाहा हुँदैन भन्नुहुन्छ नि, सच हो, यो सत्य कुरा हो। तब मैले के गरेँ, सब पुरा एकदम आत्माबाट निकालेर फालिदिएँ सब। आज मलाई के गर्नु छ, मलाई परमात्माले के त्यो कुलतहरू सबबाट सुलतमै ल्याउनु भयो भने के मलाई क्यान्सरबाट बचाउनु भएन? बचाउनु भएन परमात्माले, बचाउनु भयो मलाई। के किडनी रोगबाट बचाउनु भएन? बचाउनु भयो परमात्माले। परमात्माको लागि एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालले सम्मान गरौँ। त्यस्तै गरी मेरो छोरी अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अस्ट्रेलिया भएर 3.5 वर्ष एचएममा होटल म्यानेजमेन्ट जानुभएको, उसको कोर्स पुरा भयो, तर उसको पिआर निस्केको छैन। कोर्स पुरा भएर ननिस्किएर अहिले के गर्नुपर्छ, नर्सको लागि भर्ना भएर पढ्न लाग्दैछन् उनी। र त्यसको लागि 3चोटि इक्जाम दियो, 3चोटिमै दुष्ट आत्माले एकदम के गरिदियो त, विफल बनाइदियो। र हिजो अस्ति भर्खर चाहिँ मलाई के भन्नु भने, बाबा अब त मेरो त लास्ट हो, यसमा मैले पास हुन सकेन भने मैले लाइफमा, मेरो लाइफभरि मैले त्यो नर्समा मैले पढ्न पाउँदिनँ बाबा भनेर उनले आँखाबाट एकदम मलिलो गरेर त्यो शब्दले मलाई भिडियो कलमा फोन गर्दा मेरो आत्मामा छु उतिखेर मैले सम्मान आदर सम्मान उठाएँ र तुरुन्तै धारापानी गरेर मैले त्यसै दिन मेरो छोरी कान्छी छोरीलाई सगुनलाई मैले ग्रहण चङ्गाइ गराइदिएँ। आज यो कार्तिक मङ्सिर 3 गते र यो 11 तारिक नोभेम्बर 11 तारिकको दिनमा उसको कम्प्युटरबाट इक्जाम हुँदैछ। हजुरहरूले प्रार्थना गरिदिनु होला। त्यसमा पनि परमात्माले एकदम उच्च स्थानमा राखेर उसलाई पास गरेर नर्स पढ्ने कलेजमा भर्ना गरिसक्नु ईश्वरलाई करोड करोड धन्यवाद। त्यो मात्रै नभइकन हेर्नुहोस् परमात्मा कति एकदम महान हुन्छ। एउटा फोनको भरमा कति ठुलो काम गर्नु छ। यो गवाई भइरहेको छ, यो गवाई प्रकट भइरहेको छ, शाखा शाखामा आइरहेको छ। सायद हजुरले सुन्नु, कतिले सुन्नुभयो होला, कतिले सुन्नुभएको छैन कि मेरो छोरा अर्को अहिले छोरा दुबईमा हुनुहुन्छ, उसलाई मसँग कुरा गर्न सक्दैन, मसँग अलि डराउँछ, आफ्नो मम्मीसँग कुरा गर्छ, आत्मा खोलेर कुरा गर्छ। र उसलाई के भने दुष्ट शैतानले खेलाएर के गरेछ, उसलाई बाथ रोग निकालेर उसको खुट्टा पछाडि खुट्टाको त्यो के भन्छ कुर्को चाहिँ थियो बाङ्गो बनाएर उसलाई कुज्जो बनाइसकेको रहेछ। उसलाई हिँड्न नसक्ने अवस्था 3 वर्ष भइसकेको रहेछ। अझसम्म मलाई भनेको थिएन, मलाई त्यो कुरा भनेकै थिएन, किन बाबालाई विदेशमा गएर पनि कमाउन सकेन भनेर बाबाको मन दुख्छ भनेर उसले मलाई भनेको थिएन। आएर आज कति भयो, 1 हप्ता भयो न कति 2 हप्ता कति भयो, र उसले आफ्नो मम्मीलाई के भन्यो भने, आफ्नो श्रीमती पनि दुबईमा हुनुहुन्छ, बुढाबुढी मेरो बुहारी र छोरा दुबईमा हुनुहुन्छ। बुहारीले काम गरेर आउँदाखेरि छोरा काम गर्न नसकेर कोठामा बसेर खाँदाखेरि 3 वर्ष खाँदाखेरि त आफ्नो श्रीमतीलाई पनि त अलिकति दुःख लाग्यो होला नि, काम नगरिकन मेरै कमाइबाट खान्छ भनेर उसले नै केही 1-2 वचन भन्यो होला। र उसको आत्मामा भिज्छ र ऊ रोएछ, आफ्नो खुट्टा हेर्ने ऊ रुने गरेर के गरेछ त उसले आत्मामा के सोचेछ, म अब बिख खाएर मर्न पाए हुन्छ भनेर यतिसम्म कल्पना गरेछ। र आफ्नो मम्मीलाई फोन गर्यो। फोन गर्दाखेरि के गर्यो त भने, मम्मी मैले आज भन्नै नसक्ने कुरा म हजुरसँग भन्दैछु, भन बाबु भन्दा उहाँले के भन्नुहुन्छ भने मम्मीलाई, आफ्नो जन्म दिने आमालाई भन्दाखेरि, मम्मी मसँग त बिख किन्ने पैसा पनि छैन, त्यो बिख किन्ने पैसा भयो भने आजै मैले त्यो बिख खाएर म मरिदिन्थेँ भन्दाखेरि त्यो जन्म दिने आमालाई कस्तो भयो होला, आफै सोच्नुहोस् त, आफै सोच्नुहोस् त। आज उसी वक्त पर्दाखेरि आमा बलिन धारा रोएर आदर सम्मान उठाएर हामीले स्वयं खुद हामी गयौँ यहाँ रत्न म्यामबाट गयौँ धारापानी पर्स्याङमा गएर घरन चङ्गाई उसलाई फोनद्वारा गरेको। आज खुद उसैले गवाई दिने योग्यको कसले बनायो? परमात्माले उसैले गवाई दिने योग्यको बनाइसक्यो। हेर्नुहोस् त, एकदम भल्लारा चङ्गा गराइसक्नुभयो परमात्माले। यति हुनुहुन्छ, सबैले भन्छ नि, म पनि पहिला त्यस्तै थिएँ। यहाँ आउँदाखेरि सच्चाइमा गएर के हुन्छ र, त्यही भजन गाउँछन्, त्यही अब क्रियाशील वचन भन्छन्, त्यसले के हुन्छ र, मै खुद भन्थेँ। आज परमात्माको असल बाटोमा हिँड्दाखेरि त्यो फल जतिको मिठो त अहिले त म खुदै भन्छु, ईश्वर बाँच्नु परे पनि हजुरको साथमा, मर्नु परे पनि हजुरको साथमा। हाम्रो प्रकाश सरले नै भन्दै हुनुहुन्छ, हामीले 1 महिना भयो हाम्रो शाखा खोल्न लागेको, विरोध आएर यहाँसम्म कि त्यही लेखनाथ अर्को सुन्दर बजार 27मा नमस्ते प्याट पेल्सको अगाडि विरोध आएर अहिले क्यान्सल भएछ। ईश्वरको योजना हामीलाई एउटा सटर दिएर महिमा चलाइराख्नुपर्छ परमात्माले। र हामीलाई के भन्छ, परमात्माले अर्को महिमा खुलाउने ठाउँ पनि दिइसक्नुभयो, त्यो पनि परमात्माले हरा खरा गरिसक्नुभयो। परमात्माले करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। समय पनि ख्याल गर्नुपर्छ। मेरा यिनै वचन, यिनै गवाईले हजुरहरूको घर घरमा सम्पूर्णलाई एकदम आशिष फल सम्पूर्ण मिलिसक्यो र हजुरहरूको गवाईहरूले, वचनहरूले मेरो घर परिवार सम्पूर्णलाई एकदम आशिष, उन्नति, प्रगति भइसक्यो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु र जाँदा जाँदै एकचोटि मात्रै मेरै अनुरोधमा एकचोटि हाम्रा अग्रज अगुवाको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले गडगडाका साथ एकदम सम्मान गरिदिनुहोस्। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा।
जगतकै मालिक हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु हामीलाई आज संसारको दियो होइन आत्माको दियो बालेर आज हामीलाई सत्यता चिनाउनु हुने हाम्रो आमा बाबा प्रकाश सर, सुशीला म्याम एकदम शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु। परमेश्वरले यस्तो बेला चुन्नुभयो कि हाम्रो महिमा बन्द भएर इतर बितर भएर हामी कहाँ जाने, कुन शाखामा जुट्ने भनेको बेलामा परमेश्वरले अगुवाई गर्नुभयो। हाम्रो ज्योति म्यामले एक्लै बसेर आफ्नो घरमा महिमा खोल्नुभयो। आज उहाँद्वारा हामीले एकदम महिमा गरेर जीवन त पाएको थियौँ तर शान्ति पाएको थियौँ न। आज शान्तिमा उभिने वातावरण हाम्रो म्यामले मिलाइदिनु भयो। हाम्रो म्यामजीलाई पनि एकदम शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी जति पनि आज यो केन्द्रमा रहेर उत्साहित बनाइरहनुहुने, खटिरहनुहुने लिडर सर म्यामजीहरू, वाद्यवादनमा बसेर हामीलाई उत्साहित बनाइरहनुहुने सरजीहरू र जति शाखाबाट आज जुट्नु भएको छ अगुवा अग्रज र लिडर सर म्यामहरू, हजुरहरूलाई एक मुष्टमा म हाम्रो पयटार कपन पयटार शाखाको तर्फबाट र मेरो जानुका श्रेष्ठको तर्फबाट एकै मुष्टमा हजुरहरूलाई नम्र नमस्कार गर्न चाहन्छु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म पनि सुखले परमेश्वर चिनेको होइन हजुर। 2 वर्षसम्म थलामा थिएँ। मेरो यो कम्मरदेखि उँधो चल्दैन थियो, प्यारालाइस जस्तो भएर म लडेर बस्नु परेको थियो, दिसा पिसाब अर्काले लानु पर्थ्यो। बच्चाहरू मसिनै थिए, स्कुल पढ्ने बच्चाहरूले आमाको के चाकर गर्नु भ्याउँछन् र सर हजुर ठेक्कापट्टा काम गर्नुहुन्थ्यो। म घरमा दिनभरि कतिखेर आउनुहुन्छ र मलाई एक गिलास पानी सारेर दिनुहुन्छ भनेर पर्खाइमा बसेको दिन थियो। परमात्माको सुसमाचार सुनाउनु भयो कविता बहिनीले र मलाई कपन हाइटमा गरन चङ्गाई गरिदिनु भयो नारायणी म्याम, नारायण सरले। उहाँहरू तिनैजनालाई ईश्वरको भलिपूर्ण आशिष शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। र महिमामा जाँदै गर्दा, वचन खाँदै गर्दा परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो। घरमा त्यस्तै तहस महस थियो। सर हजुर एकदम जाँड रक्सीको बाटो मात्र लाग्नुहुन्थ्यो, ठेकदार मान्छे। रातको 12-1 बजी आउनुहुन्थ्यो। उहाँ आएपछि बच्चाहरूलाई खाना खानिदिनु पाउँदिनँ मैले भनेर सर आउनुभन्दा पहिला नै मैले बच्चाहरूलाई खाना खुवाइसक्नु पर्थ्यो। त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। र परमेश्वरमा म गइसकेपछि पनि नजा चाहिँ भन्नु भएन, तर उहाँ सुत्रिनलाई धेरै गाह्रो परेको थियो। परमेश्वरको इच्छा र योजना आज म 9 वर्षको अन्तरालमा परमेश्वरले मलाई उभ्याइरहनु भएको छ र घर परिवारमा पनि सर हजुरले पनि 2 वर्ष भयो ती कुलतलाई छोडेर सुलतमा लागेर परमेश्वरको महिमामा अग्रज भएर उभिनु भएको पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई मात्रै नयाँ जीवन दिनु भएन, घर परिवार सम्पूर्णलाई सम्हालेर आज त्यस्तो कुलतमा लागेर आफ्नो घरै नचिन्ने, स्वास्नीलाई राम्रो वचन कुनै दिन नआउने सर हजुर हुनुहुन्थ्यो भने आज परमेश्वरको महिमामा मभन्दा अघि उहाँ पुग्नुहुन्छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी जुड्दै गयौँ, जुड्दै जाँदाखेरि परमेश्वरले लिडरमा चुन्नुभयो, परमेश्वरले लिडरको जिम्मेवारी दिनुभयो। परमात्मा आज हजुरको योजनाद्वारा आज केन्द्रमा आएर उभिने क्षमता पनि हजुरले दिनुभएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 3 वर्ष पढ्नु भएको थियो मेरो बाबुले, कोरियन भाषा पढ्नु भएको थियो। त्यहाँबाट पनि नाम ननिक्लेपछि अनि मम्मी मलाई त खाडी मुलुक पठाइदिनु, बाबु हामीले गरेर हुने होइन, हतार नगर, परमेश्वरको योजना के छ तिमीले धैर्य गर भनेर मैले एकदम बाबुलाई वचन दिइरहन्थेँ। अनि पहिला 2-3 वर्षसम्म त म एक्लै जुटेको, कोही पनि जानुहुन्न थियो। जब मैले जीवन पाएँ, अनि उहाँहरू खुसी भएर अनि सब परिवार जुट्नुभयो। अहिले मेरो 9 जनाको परिवार छन्, सबै परमेश्वरको सन्तान हुनुहुन्छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि त्यसै गरी पढ्दै गर्दाखेरि अनि जापान भाषा 2 वर्ष पढ्नुभयो। 2 वर्ष पढेपछि मम्मी यसपालि पनि त्यत्तिकै हुने रहेछ कि के हो, परमेश्वरको इच्छा के छ बाबु, हामी हतारिएर हुँदैन भन्दाखेरि मिलन चोकमा लगेर पार्वती म्यामको भवनमा मैले बाबुलाई गरन चङ्गाइ गर्नु लगाएँ पार्वती म्यामको हातद्वारा। पार्वती म्यामले गरन चङ्गाइ गरिदिएको 2 हप्तामा मेरो बाबुको भिसा लागेर उड्ने यज्ञको परमात्माले बनाउनु भयो। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। र हाम्रो शाखामा पनि आज ठुला ठुला परमेश्वरले चिन्ह चमत्कार दिनुभएको छ। मेरो जीवनमा दिनुभयो, मेरो घर परिवारमा दिनुभयो। आज परमेश्वरको काम गर्दै जाँदाखेरि हालत विरोध त आउँछ नै, तर हालत विरोध आए पनि परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान धैर्य गर, धैर्यको फल मिठो हुन्छ भन्ने वचन दिनुभएको छ। आज धैर्य गर्दै जाँदाखेरि परमेश्वरको महिमा भव्य र सबैले भएका छ। परमेश्वरले एकदम ठुला ठुला गवाई दिनुभएको छ। क्यान्सरले मेरो हत्केला जस्तो आउनुभएको थियो, एकजना आमा तन्नामा बोकेर ल्याउनु भएको थियो। आज उहाँ आमा ठमठम हिँडेर हामी जस्तै हाम्रो जस्तै कपाल पलाएर ठमठम हिँडेर आउने यज्ञको परमात्माले बनाउनु भएको छ। एकजना सर आउनुभएको थियो, दुइटै किडनी फेल भएर मेरो अपरेसनको डेट दिइसकेको छ म्याम हजुर भनेर भन्नुभएको थियो। अपरेसनको डेट होइन, तपाईँलाई परमेश्वरले अपरेसन गरिसक्नुभयो भनेर महिमामा जुटाउँदा जुटाउँदै आज अपरेसनै गर्नु नपर्ने पिताले बनाइदिनु भएको छ। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले वचनले धोई पखाली गरेर हामीलाई एकदम स्वर्गीय दूतद्वारा कञ्चन बनाइसक्नु भएको छ। सम्पूर्णको घर परिवार हाम्रै जस्तो सुखी होस्, खुसी होस् भन्न चाहन्छु। पहिला हामी रुएर हिँड्थ्यौँ भने आज हामीलाई हाँसेर हिँड्ने माहौल मिलाइदिनु भएको छ परमात्माले। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वरले भन्नुभएको छ, डाँडाको रुख होइन तिमीहरू, खोलाको किनारको रुख हौ, हरबर हुने मैले बनाएको छु भन्नुभएको थियो परमात्मा हजुरले वचनमा। आज त्यस्तै हामीलाई पनि हरबर बनाउनु भएको छ। हाम्रो पयटार शाखामा पनि एकदम भव्य र सबैले महिमा गर्ने यज्ञको बनाउनु भएको छ पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्माको महिमा गर्दै जाँदाखेरि निन्दा आउँछ, तर निन्दालाई चाहिँ हामीले हेर्नु नहुने रहेछ। आशिष, ठुला ठुला आशिष आउने रहेछ। जहाँ निन्दा आउँछ त्यहाँ परमेश्वरले आशिष वर्षाउनु हुने रहेछ। आज हामीलाई ठुला ठुला आशिष दिनुभएको छ पितालाई यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र भन्दै मेरो गवाई, हाम्रो शाखाको गवाई र मेरो जीवनको घर परिवारको गवाईले सम्पूर्ण हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै हजुरहरूको घर परिवारमा पनि नमिलेको छ भने पनि मेरै जस्तो खुसी पाइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हजुरहरूप्रति बिदा हुने अनुमति पनि माग्छु। हस्त नमस्ते।